भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार कठोर रूपमा प्रस्तुत हुनेछ र त्यसको लागि कार्य प्रारम्भ गरिसकेको छ र तपाईले भनेको जस्तो जो जो दोषी छन् उनीहरू कारवाहीको बाट उन्मुक्ति पाउन सक्दैनन्। पासपोर्ट, राजधानी रोक्का लगायतको कुराहरू राज्यका संयन्त्रहरूले यसमा अनुसन्धान गरिरहेको कुरा चाहिँ तपाईलाई म अवगत गराउन चाहन्छु। 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय छ, सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। सुरक्षित मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। त्यस्तै 4 नम्बर, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन संचार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसको मतलब के हो भनेदेखि अब अनलाइन दर्ता तथा नवीकरण अब जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने छैन, यो पूर्ववत रूपमा सूचना विभागबाट नै यथावत रूपमा अब गर्न सकिनेछ। त्यस्तै गरेर नेपाल सरकारको प्रवक्तामा सूचना तथा संचार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय गरिएको छ। यसबाहेक अन्य मन्त्री परिषदका निर्णयहरू यहाँहरूले भोलि 3 बजे नियमित रूपमा संचार तथा सूचना प्रविधि मन्त्रालयको कार्यकक्षमा थप निर्णयहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
एउटा क्वेसन सोधिहालेँ एउटा क्वेसन सोधिहालेँ।
धेरै धन्यवाद।
जस्तो यो अनलाइन दर्ताको एउटा प्रावधानलाई चाहिँ तपाईँहरूले एउटा पुरानै अवस्थामा दिनुभयो। सरकारको नीति तथा कार्यक्रम र बजेटमा सबै मिडियालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनिएको थियो। त्यो निर्णयको विषयमा मन्त्रालयले अथवा तपाईँहरूले के गर्नुभयो?
अब आज चाहिँ मैले तपाईहरूलाई यो मन्त्री परिषदको निर्णय सुनाएँ र यो मन्त्री परिषदको निर्णयमा मिडियासँग सम्बन्धित खास गरेर धेरै अनलाइन संचार माध्यमले म खास गरेर मन्त्रीमा नियुक्त भएर आए लगत्तै अनलाइनको दर्ता र नवीकरणको कुरा एकदमै उठाउनु भएको कारणले गर्दाखेरि यसलाई पहिलो प्राथमिकतामा राखेर हामीले यो म सहभागी भएको यो मन्त्री परिषदको पहिलो बैठक हो। त्यसकारण पहिलो बैठकमा नै यसलाई पहिलो प्राथमिकता राखेर हामीले अनलाइन दर्ता र नवीकरण जुन एकदमै साथीहरूले, पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले दुःख पाइराख्नु भएको थियो, त्यसलाई मध्यनजर गरेर यसलाई हामीले अहिले निर्णय गरेका।
साथीहरूले, पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले दुःख पाइराख्नु भएको थियो, त्यसलाई मध्यनजर गरेर यसलाई हामीले अहिले निर्णय गरेका छौँ मन्त्री परिषदबाट। र तपाईँले उठाएको कुरा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कुराहरू चाहिँ सम्भवतः यसलाई फेरि अगाडि बढाउने कुराहरूमा म संचार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट छलफललाई अगाडि बढाउँछु।
म संचार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट छलफललाई अगाडि बढाउँछु।
थप निर्णयहरू अब केही समय पुर्याउँ।
थप निर्णयहरू अब केही समय पुर्याउँ।
हस् हस् हजुर।
आम नागरिकले जे चाहिरहेको छ त्यो भइरहेको छैन, किनकि उहाँले चाहनु भएको चाहिँ न्याय हो, जस्टिस हो। 74 जना मान्छे मरेको छ, मन्त्री परिषदले 20 पालि किन छलफल गरिरहेको छ, तत्कालीन सरकारले कारवाहीको दायरामा किन ल्याउन सकेको छैन? तपाईँले जुन पासपोर्टको चाहिँ रोक्ने कुराहरू गरिराख्नु भएको थियो, त्यो के हो? त्यो पासपोर्टको कुरा हो कि होइन? अझ पनि खुलेआम दिइरहेका छन् ती दलहरू, ती पार्टीका नेताहरू दबाब दिइरहेका छन्, धम्की दिइरहेका छन्। मन्त्री परिषद निरीह छ, अन्तिम सरकार निरीह छ, आम जनताले कसलाई गुहारी गर्ने?
सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनकै क्रममा आज भन्नुभएको छ कि सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार कठोर रूपमा प्रस्तुत हुनेछ र त्यसको लागि कार्य प्रारम्भ गरिसकेको छ र तपाईले भनेको जस्तो जो जो दोषी छन् उनीहरू कारवाहीको बाट उन्मुक्ति पाउन सक्दैनन् र जुन रूपमा तपाईले अहिले कुरा उठाउनुभयो पासपोर्ट, राजधानी रोक्का लगायतको कुराहरू राज्यका संयन्त्रहरूले यसमा अनुसन्धान गरिरहेको कुरा चाहिँ तपाईलाई म अवगत गराउन चाहन्छु। Thank you, धेरै धन्यवाद। होइन, धेरै धेरै धन्यवाद है। पूर्ण संचारकर्मी साथीहरू, 2082 असोज 9 गतेको मन्त्री परिषद बैठकका महत्वपूर्ण निर्णयहरू आज म यहाँहरूलाई भन्न गइरहेको छु।
1. नेपाल सरकार कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। त्यस्तै अर्को निर्णय रहेको छ, 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई यसमा चाहिँ भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर अर्को तेस्रो निर्णय छ, सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यसमा खास गरेर सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। त्यस्तै गरेर अर्को रहेको छ, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन संचार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसमा म अलिकति थप स्पष्ट पार्न चाहन्छु, जुन अनलाइनको दर्ता र नवीकरणको चाहिँ इस्यु उठिरहेको थियो र जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने जुन झन्झट थियो त्यो अब अन्त भएको छ र अब अनलाइन दर्ता तथा नवीकरण सूचना विभागबाटै हुने म जानकारी गराउँछु र यो चाहिँ खास गरेर तपाईहरू सबैको मागलाई पनि ध्यानमा राख्दै यो निर्णय भएको हो, यो जानकारी गराउँछु। र अन्तिममा नेपाल सरकारको प्रवक्तामा संचार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय भएको छ र अन्य बाँकी निर्णयहरू थुप्रै निर्णयहरू छन्, त्यो निर्णय चाहिँ भोलि दिउँसो 3 बजे संचार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा यहाँहरूलाई उपलब्ध गराइनेछ। धेरै धेरै धन्यवाद छ।
मन्त्रीज्यू, बाहिर एउटा व्यापक चर्चा थियो, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको चाहिँ पासपोर्ट रोका
हस्,
के पासपोर्ट रोका भन्नेको विषय के हो?
गरिन्छ भन्ने खालको चर्चा थियो, खासै आयो।
अब यसमा यस्तो छ, त्यसमा चाहिँ पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठूला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु।
पासपोर्ट रोका भनेको के हो?
र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ।
सुरक्षा थ्रेट बढेको छ है, धम्कीहरू आइरहेछ।
धन्यवाद। हस् हस्, धेरै होइन, अब धम्की त के हुन्छ भने सरकारमा आइसकेपछि धम्कीहरू आउँछन्, चुनौतीहरू आउँछन्, त्यही भएर यहाँहरूलाई जानकारी नै छ, यो सरकार विशेष परिस्थितिमा विशेष भूमिकाको लागि खास गरेर निर्वाचन समयमा फागुन 21 मा गर्नको लागि, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्नको लागि र जुन जनधनको क्षति जेनजी आन्दोलनको क्रममा भएको छ यसको निष्पक्ष अनुसन्धान गरेर कारवाहीमा अगाडि बढाउनको लागि भएकोले अरू बाँकी चुनौतीहरू सामना गर्नकै लागि यो सरकार आएको कुरा यहाँहरूलाई अवगतै छ र यहाँहरू सबैको साथमा यो सरकारले राम्रोसँग।
धम्कीहरू आइरहेछ मन्त्रीज्यू।
सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। सुरक्षित मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। त्यस्तै 4 नम्बर, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन संचार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसको मतलब के हो भनेदेखि अब अनलाइन दर्ता तथा नवीकरण अब जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने छैन, यो पूर्ववत रूपमा सूचना विभागबाट नै यथावत रूपमा अब गर्न सकिनेछ। त्यस्तै गरेर नेपाल सरकारको प्रवक्तामा सूचना तथा संचार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय गरिएको छ। यसबाहेक अन्य मन्त्री परिषदका निर्णयहरू यहाँहरूले भोलि 3 बजे नियमित रूपमा संचार तथा सूचना प्रविधि मन्त्रालयको कार्यकक्षमा थप निर्णयहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
एउटा क्वेसन सोधिहालेँ
धेरै धन्यवाद।
एउटा क्वेसन सोधिहालेँ। जस्तो यो अनलाइन दर्ताको एउटा सरकारको नीति तथा कार्यक्रम र बजेटमा सबै मिडियालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनिएको थियो। त्यो निर्णयको विषयमा मन्त्रालयले अथवा तपाईँहरूले के गर्यो?
अब आज चाहिँ मैले तपाईहरूलाई यो मन्त्री परिषदको निर्णय सुनाएँ र यो मन्त्री परिषदको निर्णयमा मिडियासँग सम्बन्धित खास गरेर धेरै अनलाइन सञ्चार माध्यमले म खास गरेर मन्त्रीमा नियुक्त भएर आए लगत्तै अनलाइनको दर्ता र नवीकरणको कुरा एकदमै उठाउनु भएको कारणले गर्दाखेरि यसलाई पहिलो प्राथमिकतामा राखेर हामीले यो म सहभागी भएको यो मन्त्री परिषदको पहिलो बैठक हो। त्यसकारण पहिलो बैठकमा नै यसलाई पहिलो प्राथमिकता राखेर हामीले अनलाइन दर्ता र नवीकरण जुन एकदमै साथीहरूले, पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले दुःख पाइराख्नु भएको थियो, त्यसलाई मध्यनजर गरेर यसलाई हामीले अहिले निर्णय गरेका।
साथीहरूले, पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले दुःख पाइराख्नु भएको थियो, त्यसलाई मध्यनजर गरेर यसलाई हामीले अहिले निर्णय गरेका छौं मन्त्री परिषदबाट। र तपाईँले उठाएको कुरा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कुराहरू चाहिँ सम्भवतः यसलाई फेरि अगाडि बढाउने कुराहरूमा म संचार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट छलफललाई अगाडि बढाउँछु, थप निर्णयहरू अब केही समय पुर्याउँ।
म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट छलफललाई अगाडि बढाउँछु। थप निर्णयहरू अब केही समय पुर्याउँ।
हस् हस् हजुर।
आम नागरिकले जे चाहिरहेको छ त्यो भइरहेको छैन, किनकि उहाँले चाहनु भएको चाहिँ न्याय हो, जस्टिस हो। 74जना मान्छे मरेको छ, मन्त्री परिषदले 20 पालि किन छलफल गरिरहेको छैन? तत्कालीन सरकारले कारवाहीको दागमा किन लान सकेको छैन? तपाईँले जुन पासपोर्टको चाहिँ रोक्ने कुराहरू गरिराख्नु भएको थियो, त्यो के हो? त्यो पासपोर्टको कुरा हो कि होइन? अझ पनि खुलेआम दिइरहेका छन् ती दलहरू, ती पार्टीका नेताहरू दबाब दिइरहेका छन्, धम्की दिइरहेका छन्। मन्त्री परिषद निरीह छ, अन्तरिम सरकार निरीह छ, आम जनताले कसलाई गुहारी गर्छ?
सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनकै क्रममा आज भन्नुभएको छ कि सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार कठोर रूपमा प्रस्तुत हुनेछ र त्यसको लागि कार्य प्रारम्भ गरिसकेको छ र तपाईँले भनेको जस्तो जो जो दोषी छन् उनीहरू कारवाहीको बाट उन्मुक्ति पाउन सक्दैनन् र जुन रूपमा तपाईँले अहिले कुरा उठाउनुभयो पासपोर्ट, राजधानी रोक्का लगायतको कुराहरू राज्यका संयन्त्रहरूले यसमा अनुसन्धान गरिरहेको कुरा चाहिँ तपाईलाई म अवगत गराउन चाहन्छु। Thank you, धेरै धन्यवाद। होइन, धेरै धेरै धन्यवाद है।